हेलो गाइस, नमस्ते, जोरले स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। म चाहिँ अन्जन थापा, म चाहिँ तनहुँबाट। हजुरहरू चाहिँ कहाँबाट हुनुहुन्छ होला यसो कमेन्ट गरिदिनु होला र सन्चै हुनुहुन्छ होला हजुरहरू। म पनि एकदम सन्चै छु, आशा गर्नेछु तपाईँहरू सन्चो हुनुहुन्छ भनेर। आज चाहिँ म ढिलो घाँस काट्नको जानको लागि रुखमा यो दिदी र म घाँस काट्न चाहिँ जानु लाग्यो। अब यहाँनिर टागो पनि लाउनु परिहाल्यो। यहाँ चाहिँ फुपूहरूको गोठ। अब यहाँ चाहिँ अर्को छ रुख, घाँसको रुख कहाँ हो, अर्को छ घाँसको रुख चाहिँ। अनि त्यो चाहिँ झार्न सक्यो भने चाहिँ झार्ने, नसके चाहिँ यत्तिकै छोडिदिनु होला। हेर्दै गर्नु होला। कुण्याङ कुण्याङ यहाँ चाहिँ दिदीको बारीमा गोठमा आइसकेर केही पनि लाग्दैन। म चाहिँ यताबाट जान्छु। कस्तो राम्रो भएर रहेछ तोरी पनि लरक्क परेर कस्तो राम्रो हिमालहरू देख्छ। हो यो रुखको झार्ने भनेको दिदी र मैले अस्ति, अब सकिन्छ सकिँदैन चाहिँ दिदी र म चाहिँ होरियो झार्ने भनेर आएको, चढ्न सक्दैन कुनी।
अहिले आउँछ अरे। झार्नु सकेन भने के गर्ने भने
तपाईँ चढ्ने कि म चढ्ने?
म त पहिला त उहाँ माथिसम्म जाने होला।
हँ, तपाईँ जान्ने कि म जाने?
म जाने होला नि के को
सक्छ?
पहिला त सकिहाल्छ रे बुढी, यसमा काँडा छ क्या।
नसके म जाम्ला नि त।
सक्छ।
ल किन नसक्ने यो झार रुख चढ्नलाई?
उसो दुईजना झर्ने छिट्टो।
दुईजना झार्ने? त्यो नि किन गरे त? ए
अनि यहाँबाट चढेको कि पहिला त म त अहिले त सक्दैन होला अन्जन।
कुन त यति ठुलो त रुख पनि भेटेन छैन, आँखाले तोर हौ माथि छ, कालै काला।
कहाँ
नसके झार्नु म चढौँला नभए।
यहाँबाट पहिला त चढ्थेँ के रे, भिडियो नगर्न।
किन गर्छु?
म हाँस्छु के रे, म चढ्नु सक्दैन, यहाँबाट झर्छु के रे अब।
झार्दैन, खुरु खुरु चढ्नु
झरेर झरेर।
कामले के अरे। अनि अब चढ्यो भने त नि अब तर लामो सास फेर मलाई त पर्दैन होला, म चढ्नु पर्दैन होला।
चढ्नु सक्दैन र हाँसेको।
चढ्नु पर्छ र म नि?
वा ए छिमाल्ने अब
हँ, झ्याउला मलाई त।
दुईजना किन चढ्ने? आमा लाखुले त कतिको छ।
त्यो सबै डाँडासम्म झर्ने हो ऊ माथि
कुन त्यो माथिको त सक्दैन सक्दैन भन्नाले बुढा भयो, राम्रो छैन।
घाँस काटेर अब ऊ माथि पुगेपछि देखाउँछु। कस्तो राम्रो फुल फुलेकै नि,
लालपाते
झपक्क परेर। यो चाहिँ सिङ्गल हजुर।
झप्पै पुगेन एक टाउकोमा।
यतापट्टि अरूलाई धनको पात, मायालाई लालुपाते पात। झारे यति माथि छ रुख चाहिँ, यहाँ पुरै झार्ने रे, झार्दैन। म चाहिँ छिमाल्न जानुपर्छ। यो कति वर्ष बुढो होला है?
भोलि भैलो नखाइ नखाइ पहिला उखान जानुपर्छ त, घाम लागेपछि 12 बजी 11 बजी टाढो घाम लाग्यो त है।
चाँडै लाग्छ होला हौ, तर यो पुस लागेपछि झन् छिटो लाग्नु पर्ने होइन दिदी?
पुस लागेपछि ढिलो लाग्ने हो के रे? कुनैको महिनामा पुसमा घाम लाग्छ, मङ्सिरमा कार्तिकमा लाग्दैन, यसपालि त्यस्तै त्यस्तै घाम। अर्को भरे जाने त अड्क्यो नि त।
यहाँ दिदी चाहिँ टुप्पामा रुख रुख अड्के, डर पनि नलाग्ने।
इत्रु
इत्रु देखेँ, इत्रु
आज यसरी रुख हल्लाएर बस्नुपर्छ।
हल्लाउनु नि अहिले उहाँ कन्ज्याल जाम हो हाला टामला। अनि
नजाने।
यति बनायो त्यहाँ दिदी चाहिँ।
अब कहाँबाट यहाँको यहाँ जाने काटिदिएको नि अब
ए सक्दैन रहेछ यो दिदी नि, त्यहाँबाट फर्किने भयो।
यहाँबाट फर्किने।
अँ त्यहाँ झर्ने होइन त अनि।
अघि ऊ त कति अल्को थियो त्यो।
छ हल्कै त्यहाँ पनि, यहाँबाट हेर्दा त तिनी नि दिदी चाहिँ
त्यस्तो गिम्बल हो कि
पहिला त चढेको है म यो टुप्पामा, अहिले नचढेको मात्रै हो।
छ। त्यो टुप्पामा चढ्थ्यो अरे, अहिले त कागुदी लाग्छ अरे खुट्टामा चढ्ने भयो भने त।
लाग्ने होइन रुख पनि। यो रुखमा त यहाँ आएपछि यो
लेखेर आजभोलि त त्यो धेरै सुनेर होला नि, एउटा दुइटा टोका त जान्दो रहेछ, धेरै सुनिरहनु पनि रहेछ कि केही। चाहिँ रात परिसक्यो, 5:30 भइसक्यो, दिदी भ्याएकै छैन। अब राति हुन्छ,
भारी हाल्ने कि
रात पर्यो रात पर्यो।
कति हाल्ने छिटो होला
म त त्यही अघि उछिमाले राखेँ त्यति हो।
है।
मैले त्यति भए पुग्छ। अब 3 मुठा भयो, 3टा छ बाख्रा त्यहाँ लगाएर फाल्ने मात्रै त हो। उस्तियो त कारेन हुन्छ। उलिन आहा दिदी अरे आउनु खै आँखाल पारेर बस्छ के
मेरो त बाख्रालाई काटेको
उ त्यहाँ
भारी हाल्नु लगाएको।
आँखा देखेछ र
म त यहीँ माथि हाल्छ दिदी,
त्यो छेउमा बिछान लगाएको मैले त
म त बारीमा हाल्ने हो। आउनु न,
एक केम ल्याइदेऊ
भ्यायो,
भ्याउने अब बनाउँदा
रात परिसक्यो।
माथिको हाल्ने कि यहीँको हाल्ने त्यहाँ माथि
बनाएको त भइसक्यो।
माथि फाल्न लगाएको।
एक बारी हालेन
म त मेरो त बाख्राले धेरै खान्न के।
ल के हुन्छ
अस्तिको निस्किन्छ, यतैबाट निस्किन्छ।
हामी यहाँबाट
ल 100 वर्ष रुख ढाल्नलाई झार्दा रातै पर्यो, रातै बत्ती पाल्ने बेला बनाइसक्यो नि।
आज दिनमा भएर कुन रुखमा त सबभन्दा मेरो सुँगुरले
घाँ काट्न आउँदा घरको पिर छ कसैलाई।
आमा उता रोडमा निस्केर जाने कि
आ छिटो गयो नि, कति कुन छिटो हुन्छ कि, कहाँबाट छिटो हुन्छ त्यहाँबाट जाने।
गोठबाट माथिबाट तगर लाग्यो लाग्यो गर्नुपर्छ।
ल आज चाहिँ घाँ काट्न आएको, रात पऱ्यो बारीमै। आइया
के नहालेको त नि?
यता चाहिँ दिदी सकेन घाँस लान। हामी चाहिँ 4जना लाँदा नि अझै यहाँ 3 मुठ 3 अँगालो, तलतिर अझै 4-5 अँगालो छ। जाने अब घर। ल हेर्दै गर्नु होला। मेरो भिडियो अन्तिमसम्म हेर्नु भएकोलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ रातै पऱ्यो बाटोमै। अब नयाँ साथी हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हिँडेको, बाई बाई।